कुनै समय दैनिक 18 घण्टा लोड सेडिङमा डुबेको नेपाललाई उज्यालो बनाउने एउटै संस्था हो नेपाल विद्युत् प्राधिकरण। आज यो संस्था केवल उज्यालो दिने निकाय मात्र होइन, नेपालको सबैभन्दा नाफा कमाउने र प्रभावशाली सरकारी संस्थान पनि हो। तर के तपाईलाई थाहा छ, अहिले यही सफल संस्थाको अस्तित्वलाई लिएर एउटा ठूलो बहस सुरु भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत एउटा यस्तो घोषणा गरेको छ जसले प्राधिकरणको हालको संरचनालाई नै भत्काइदिनेछ। प्राधिकरणलाई फुटाएर चारवटा छुट्टा छुट्टै कम्पनी बनाउने सरकारको यो योजनालाई अनबन्डलिङ अर्थात् खण्डीकरण भनिएको छ। यो सुधारको कदम हो कि सफल संस्थालाई कमजोर बनाउने षड्यन्त्र? किन कर्मचारीहरू आन्दोलनमा उत्रेका छन् र 50 युनिटभन्दा बढी बिजुली खपत गर्दा किन अब तपाईले बढी कर तिर्नुपर्ने हुन्छ? आजको भिडियोमा हामी यो विषयमा चर्चा गर्नेछौँ। नेपालको इतिहासमा सायदै कुनै सरकारी संस्थान होला जसले केही वर्षैभित्र अरबौं घाटाबाट बाहिर निस्केर अरबौंको नाफा कमाउन सफल भयो। तर आज त्यही नेपाल विद्युत् प्राधिकरण तारो बनेको छ। सरकार भन्छ प्राधिकरणलाई चार टुक्रा पारेपछि बिजुली सस्तो र गुणस्तरीय हुन्छ। कर्मचारी भन्छन् यो संस्थालाई सिध्याउने षड्यन्त्र भयो। सबैभन्दा पहिले बुझौँ यो अनबन्डलिङ वा खण्डीकरण भनेको के हो त? अहिले नेपाल विद्युत प्राधिकरणले चारवटा मुख्य काम एक्लै गर्दै आएको छ: उत्पादन, प्रसारण, वितरण र व्यापार। सरकारको नयाँ योजना अनुसार अब यी चारवटै कामका लागि छुट्टा छुट्टै स्वायत्त कम्पनीहरू बनाइनेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको तर्क छ कि एउटै संस्थाले सबै काम गर्दा एकाधिकार भयो, जसले गर्दा पारदर्शिता कम भयो र कार्यक्षमतामा ह्रास आयो। सरकार भन्छ जब यी निकायहरू अलग हुन्छन्, ऊर्जा क्षेत्रमा प्रतिस्पर्धा बढ्छ, निजी क्षेत्रको लगानी सहज हुन्छ र सेवा अझै गुणस्तरीय हुन्छ। तपाईलाई लाग्न सक्छ यो योजना अहिलेको सरकारको नयाँ सोच हो, तर वास्तविकता त्यस्तो होइन। प्राधिकरणलाई टुक्राउने बहस सुरु भएको झन्डै 20 वर्ष भइसक्यो। 2064-65 सालतिर नयाँ विद्युत ऐनको तयारी हुँदा प्राधिकरणलाई विभाजन गर्ने प्रस्ताव गरिएको थियो। त्यसपछि 2067-68 सालको ऊर्जा सङ्कटका बेला पनि यो विषय उठ्यो। चिलिमे र माथिल्लो तामाकोशी जस्ता आयोजनाहरूलाई सहायक कम्पनीका रूपमा लैजानु पनि यही अनबन्डलिङको एउटा सानो अभ्यास थियो। 2076 सालमा त सरकारले संसदमा विधेयक नै दर्ता गरेर 3 वर्षभित्र प्राधिकरण फुटाउने भनेको थियो। तर हरेक पटक राजनैतिक अस्थिरता, कर्मचारीको विरोध र प्राधिकरणको नेतृत्वको अनिच्छाका कारण यो योजना फाइलमै सीमित रह्यो। तर यसपटक सरकारले यसलाई 100 दिने एजेन्डाभित्र राखेर निकै आक्रामक ढङ्गले अघि बढाउन खोजेको देखिन्छ। सरकारले सुधारको नारा दिए पनि प्राधिकरणभित्रका 5वटा ठूला कर्मचारी संगठनहरू अहिले एक ठाउँमा उभिएका छन्। उनीहरूका तर्कहरू निकै गम्भीर छन्। उनीहरूको पहिलो तर्क राष्ट्रिय नियन्त्रण कमजोर हुने भन्ने छ। कर्मचारीहरूको भनाइ छ कि बिजुली नेपालको रणनीतिक स्रोत हो, यसलाई टुक्रा टुक्रा पार्दा भविष्यमा निजी क्षेत्र र विदेशी स्वार्थ समूहको हातमा जाने खतरा हुन्छ। दोस्रो तर्क समन्वयको अभाव। यदि उत्पादन कम्पनीले बिजुली बनायो तर प्रसारण कम्पनीले समयमा तार तानेन भने के हुन्छ? अहिले एकीकृत संरचना हुँदा एउटै नेतृत्वले सबैलाई निर्देशन दिन सक्छ, तर कम्पनी छुटिएपछि कानुनी र प्रशासनिक झमेला बढ्नेछ। तेस्रो तर्क ग्रामीण विद्युतीकरणमा असर पर्छ भन्ने रहेको छ। अहिले प्राधिकरणले सहरबाट कमाएको पैसा गाउँ गाउँमा बिजुली पुर्याउन खर्च गर्छ, तर व्यापार र वितरण गर्ने छुट्टै कम्पनी नाफामुखी मात्र भए पनि दुर्गम क्षेत्रमा बिजुली पुर्याउने काम प्राथमिकतामा पर्ने छैन। सबैभन्दा डरलाग्दो चेतावनी त यो छ कि ऊर्जा क्षेत्रमा कार्टेलिङ सुरु हुन सक्छ र भविष्यमा उपभोक्ताले अहिलेको भन्दा धेरै महँगो महसुल तिर्नुपर्ने हुन सक्छ। बजेटबाट थपिएको कर नीतिमाथि पनि अहिले प्रश्न उठिरहेको छ। सरकारले 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि थप कर लगाउने तयारी गरेको छ। एकातिर सरकार भन्छ स्वदेशी बिजुली उत्पादन बढाउँ, ग्यास विस्थापित गरौँ, तर अर्कोतिर जब एक मध्यमवर्गीय परिवारले इन्डक्सन चुलो वा वासिङ मसिन चलाउँदा 50 युनिट काट्छ, उसलाई थप करको भार बोकाइन्छ। कर्मचारी संगठनहरू भन्छन् यो नीतिले इन्धन आयात गर्ने गिरोहलाई फाइदा पुर्याउँछ। स्वदेशमै उत्पादन भएको स्वच्छ ऊर्जा प्रयोग गर्न जनतालाई निरुत्साहित गर्नु राष्ट्रघाती कदम हो। तर सरकारले 30 युनिटसम्म निशुल्क विद्युत यथावत रहेको भन्दै 50 युनिट माथि उठाइने कर विद्युत पूर्वाधारमा खर्च हुने बताएको छ।
यो खेलमा अर्को एउटा महत्त्वपूर्ण पात्र हुन् कुलमान घिसिङ। प्राधिकरणको वर्तमान नेतृत्वले संस्थालाई नफुटाइकन संस्थागत सुधार गर्नुपर्ने अडान राख्दै आएको छ। केही समयअघि कुलमान घिसिङले प्राधिकरणको 10% सेयर सर्वसाधारणलाई जारी गर्ने प्रस्ताव ऊर्जा मन्त्रालय पठाएका थिए। उनको सोच थियो, जनतालाई मालिक बनाउँदा संस्था अझै बलियो हुन्छ। तर अर्थ मन्त्रालयले उक्त प्रस्तावलाई अघि बढाउनुको सट्टा अनबन्डलिङको फाइल खोलेको छ। यसले के देखाउँछ भने सरकार र प्राधिकरणको नेतृत्व बीच विकासको मोडलमा ठूलो भिन्नता छ। सरकार निजीकरण र प्रतिस्पर्धा चाहन्छ भने प्राधिकरण नेतृत्व सार्वजनिक स्वामित्व र सुदृढीकरण चाहन्छ। बजेटमा केवल प्राधिकरण फुट्ने कुरा मात्र छैन, नयाँ पिपिए अर्थात् विद्युत खरिद सम्झौताबारे पनि केही कडा व्यवस्थाहरू छन्। झोलामा खोला राख्नेहरूका लागि चेतावनी दिइएको छ। लाइसेन्स लिएर काम सुरु नगर्नेहरूको अनुमति पत्र खारेज गरिनेछ। यस्तै टेक अर पे मोडलले लगानीकर्तालाई सुनिश्चितता दिनेछ। यस्तै 10 मेगावाट भन्दा साना आयोजनालाई प्रोत्साहन दिइने उल्लेख छ। 2041 सालमा स्थापना भएको प्राधिकरणले अनेक चुनौती पार गर्दै देशको विद्युत क्षेत्रलाई स्थायित्व दिएको छ। आज राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डका रूपमा स्थापित भएको संस्था विभाजन गर्नु दूरगामी रूपमा घातक हुन सक्ने कर्मचारीहरूको चेतावनी छ। यो विषयमा अध्ययन गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले एक समिति गठन गरेको छ।